सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 स्थित थामे गाउँमा भीषण बाढीले थामे गाउँका एक होटल र घर बगायो। दुधकोशीको तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन अनुरोध। प्रधानमन्त्री केपी ओली र अमेरिकी व्यवस्थापन तथा स्रोत सम्बन्धी उपविदेश मन्त्री रिचार्ड बर्माबीच भेटवार्ता। नेपालको संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न लागेको भन्दै बर्माद्वारा बधाई ज्ञापन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र बेलायतका राजदूत रोब फेनबीच भेट। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पीडित मैत्री रहेकाले निष्कर्षमा पुग्दा त्यसले विश्व शान्तिका निम्ति योगदान पुग्ने दाहालको दावी। सरकारद्वारा परराष्ट्र मन्त्री आर्जु राणालाई भाद्र 2 देखि 6 गतेसम्म भारत भ्रमणको स्वीकृति प्रदान। काबा महिला भलिबल प्रतियोगितामा सहभागी 14 जना खेलाडीलाई जनैती लाख दिने निर्णय। सहकारी संसदीय छानबिन विशेष समितिले सहकारी ठगी प्रकरणमा मुछिएका दिपेश पुनसँग बयान लियो। रकम दुरुपयोग सम्बन्धी छानबिनको तथ्यमा पुग्न सबै पक्षसँग निरन्तर छलफल र बयान लिने समितिको भनाई। परराष्ट्र मन्त्री आर्जु राणा र अमेरिकी उपविदेश मन्त्री रिचर्ड बर्माबीच भेटवार्ता। नेपाल अमेरिका सम्बन्ध, आपसी हित, विकास सहायता आयोजना लगायतका विविध विषयमा कुराकानी। राजनीतिक अस्थिरताका कारण समस्या देखिएकाले ठूला दल मिलेर सरकार बनाउनु परेको सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। नेपालमा केही भएन भन्दै विदेशी क्रम बढिरहेको अवस्थामा सकारात्मक सोचका साथ अघि बढ्न सक्नुपर्ने जोड। सरकारलाई उत्तरदायी बनाउन सञ्चार माध्यमले आवश्यक भूमिका निर्वाह गर्नुपर्ने सूचना मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सञ्चार माध्यमले आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्न सके सरकार नागरिकप्रति उत्तरदायी हुन बाध्य हुने उल्लेख। भिजिट भिसाको दुरुपयोग रोक्न नियमन बाहेक अन्य कुनै विकल्प नरहेको श्रम मन्त्री शरद सिंह भण्डारीको भनाई। द्विपक्षीय सम्झौता गर्दा नेपाली कामदारको हक अधिकारलाई ध्यान दिइने उल्लेख। प्रधानमन्त्रीद्वारा कृषि क्षेत्रका विद्यमान अवस्था, चुनौती र सुधारका विषयबारे कृषि मन्त्री रामनाथ अधिकारीसँग छलफल। किसानलाई समयमा रासायनिक मल उपलब्ध गराउने बारे चासो। आगामी मङ्सिरमा चाहिने मलको आकलन गरेर खरिद प्रक्रिया थाल्न निर्देशन। ढिलाइ नगरी सुशासनका काममा सबै लाग्नुपर्ने राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाको भनाई। भ्रष्टाचार कानुनमा हतम्याद आरोप लागे पनि निलम्बन गर्ने वा नगर्ने भन्ने विषयमा उचित निकासका साथ अघि बढ्ने धारणा। अर्थ समिति बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयकमाथि छलफल। सम्पूर्ण बैंकिङ क्षेत्रलाई नकारात्मक असर पार्ने कामलाई बैंकिङ कसुर मान्नुपर्ने राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको सुझाव। सर्वसहमतिमा नै संविधान संशोधन गर्नुपर्नेमा कंग्रेस नेता शेखर कोइरालाको जोड। भ्रष्टाचार छानबिनमा हतम्याद तोक्न नहुने र अख्तियारलाई बढी शक्तिशाली बनाउने नाममा निजी क्षेत्रको क्षेत्राधिकार दिन नहुने जिकिर। सरकारले जनतामा उत्पन्न भएको निराशालाई आशामा बदल्दै राजनीतिक स्थायित्वको आधार तयार गर्नुपर्ने एमाले महासचिव शङ्कर पोखरेलको भनाई। देशमा अस्थिरता सिर्जना हुन नदिन आर्थिक विकास सँगसँगै सामाजिक विकासको अवधारणामा पनि ध्यान दिनुपर्ने उल्लेख। भक्तपुरको गट्ठाघरमा भएको सवारी दुर्घटनाको छानबिन गर्न समिति गठन। दुर्घटनाको गम्भीरतापूर्वक छानबिन गर्न गृहमन्त्री रमेश लेखकको निर्देशन। बिहिबार ट्रकले ठक्कर दिँदा स्कुटर चालक ओखलढुङ्गाका उत्तम कोइरालाको घटनास्थलमा मृत्यु। प्रवासी नेपाली संगठनको निमन्त्रणमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन अस्ट्रेलियामा, उपाध्यक्ष बुद्धिमान तामाङलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी प्रदान। भदौ 10 गते स्वदेश फर्कने कार्यक्रम। कर वृद्धिको विरोधमा हेटौडाका व्यवसायीले सटर बन्द गरेर उपमहानगरलाई साँचो बुझाए। आर्थिक मन्दीको अवस्थामा राहतको प्याकेज ल्याउनुको सट्टा करको दर बढाएर व्यवसायीलाई पलायनको बाटो देखाएको आरोप। 20वटा वाणिज्य बैंकहरूले भदौ महिनाका लागि पनि निक्षेपको ब्याजदर थप घटाए। साउनमा व्यक्तिगत मुद्दतीमा अधिकतम औसत ब्याजदर 6.73% रहेकोमा भदौमा यो घटेर 6.54%मा झर्यो। इजरायलको आक्रमणबाट गाजामा हालसम्म 40,005 जनाको मृत्यु, 92,000 घाइते। गाजा क्षेत्रमा 60% भौतिक संरचना ध्वस्त भएको उल्लेख। युद्ध बन्द गर्न र बन्धकहरूलाई रिहा गर्न सम्बन्धित पक्षलाई संयुक्त राष्ट्रसङ्घको आग्रह।
थाइल्याण्डको फेउ थाई पार्टीकी 37 वर्षीय पेतोङतान सिनावात्रा प्रधानमन्त्री निर्वाचित। पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राकी छोरी उनी थाइल्याण्डको इतिहासमा सबैभन्दा कान्छी प्रधानमन्त्री बन्न सफल। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ र एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्वाङबीच दशरथ रङ्गशालाको मैदान स्तरोन्नतिका विषयमा छलफल। मैदानको स्तरोन्नति गर्न लाग्ने समय सीमा र बजेटबारे घिसिङको चासो। भारतीय क्रिकेट बोर्डद्वारा अक्टोबरमा हुने महिला टी20 विश्वकप आयोजना गर्न आइसिसीको प्रस्ताव अस्वीकार। सो विश्वकप यसअघि बङ्गलादेशमा आयोजना गर्ने तय भने राजनैतिक परिवर्तनपछि वैकल्पिक भेन्यूको खोजी।